पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्दै मैले यहाँहरूको जिज्ञासा पनि सुने र दुःख र सुखका कुराहरू पनि सुने। यहाँ मैले यहाँहरूको कुरा सुन्नुको कारण के हो भने दुःखको बारेमा र सुखको बारेमा हामी सबैसँग गहिरो मिसअन्डरस्ट्यान्डिङ छ। के छ रे? हामी सबै भनेको यो क्लासमा बस्ने मात्रैको होइन, नेपालमा बस्ने मान्छेको मात्र होइन, यो मानव समाजकै एउटा विडम्बना के हो भने मान्छेले रियालिटीलाई बुझ्दैनन्। मान्छेले रियालिटीलाई बुझ्दैनन्। जसरी एउटा फल पाक्दा त्यो फललाई रक्षा गर्ने बोक्रा हुन्छ बाहिर, त्यो बोक्राभित्र गुदी हुन्छ, खानुपर्ने गुदी हुन्छ, तर देखिने चाहिँ बोक्रा हुन्छ। खानुपर्ने गुदी हुन्छ, तर आँखाले के देख्छौँ हामीहरू? बोक्रा देख्छौँ। अनि बोक्रा नै फल हो भन्ने भ्रम पर्यो भने त्यो गुदीसम्म पुग्दैन। बोक्रा नै फल हो भन्ने भ्रम पर्यो भने के हुन्छ? गुदीसम्म पुग्दैन, किनकि बोक्रा त खान मिल्दैन, राइट? त्यस्तै जीवनको बारेमा, मान्छेको जीवनको बारेमा कुरा गर्दा हामी सबै मान्छेसँग अरू सम्पूर्ण प्राणीहरूसँग भन्दा बढी सम्पत्ति छ। शिक्षाको कुरै गर्नु परेन, सुविधाको कुरै गर्नै परेन। धरतीमा लाखौँ लाख प्राणीहरू छन् मान्छे बाहेक। उनीहरू कसैसँग शिक्षा छैन, उनीहरूसँग कसैसँग निजी सम्पत्ति हुँदैन, उनीहरू कसैसँग लाल पूर्जा हुँदैन, उनीहरू कसैसँग लुगा पनि हुँदैन हामीले जस्तो फेर्ने खालको। Can you imagine it? र त्यो सबै कुरा नहुँदा पनि अथवा मान्छे सबै कुरा हुँदा पनि यो धरतीमा सबभन्दा बढी चाहिँ दुखित प्राणी मान्छे नै हुन्छ। Can you imagine it? किनभने कुनै पनि प्राणीले साह्रै दुःख भयो भनेर ड्रग्स खाँदैन, साह्रै दुःख भयो भनेर आत्महत्या गर्दैन। Can you imagine it? तर मान्छेले गर्छ त्यो। Now, why human being is suffering? मान्छेले किन दुःख भोगिरहेको छ शिक्षाको बावजुद पनि, सम्पत्तिको बावजुद पनि, परिवारको बावजुद पनि? मान्छे जति दुखी प्राणी नै छैन। अनि यसको कारण के हो भन्ने युगौँ युगसम्म दार्शनिकहरूले, मनोवेत्ताहरूले, चिन्तकहरूले खोजी गर्दै आएको विषय। पछिल्लो समयमा यो वैज्ञानिकहरूको पनि चासोको विषय, खास गरी मनोवैज्ञानिकहरूको, कि मान्छे के कारणले दुखी हुन्छ। र यही खोजमा पोजिटिभ साइकोलोजीको विधि विधान बन्यो। अहिले कलेजमा पढ्न पाइन्छ पोजिटिभ साइकोलोजी, किनकि पोजिटिभ नभइकन मान्छे सुखी हुँदैन र ऊ पोजिटिभ मरे नि हुँदैन। मान्छेको मन पोजिटिभ नभइकन सुखको अनुभूति नै हुँदैन उसलाई। तर ऊ पोजिटिभ भनेको दुर्लभ, कहिलेकाहीँ हुन्छ, तर अक्सर ऊ नेगेटिभ भइरहेको हुन्छ। किन?
बुद्ध जयन्ती नजिक छ। हजारौं वर्ष अगाडि बुद्धको पनि यही खोज थियो। दरबार छ तर सुख छैन, मनमा शान्ति छैन, धन सम्पत्ति छ तर पीडा मेटिएकै होइन मनको। परिवार छ, बाउ राजा, प्यारी श्रीमती यशोधरा, छोरा राहुल, सबै कुरा थियो त्यहाँ। तर पनि बाँच्नुको एउटा आनन्द हुन्छ नि, जसलाई इङ्ग्लिसमा जोआ द भिभ भनिन्छ। के भनिन्छ अरे? जोआ द भिभ, अनि बाँच्नुको आनन्द त्यो छैन। किन नभएको सबै हुँदा पनि? त्यही खोजमा, यही जवाफको खोजमा उनले सबै कुरा छोडेर जङ्गल गए। उनी सबै कुरा छोडेर जङ्गल गए, तपस्या गरे, साधना गरे, सत्सङ्ग गरे र 6 वर्षपछि उनले पत्ता लगाए। के पत्ता लगाए? पत्ता लगाए। 6 वर्षपछि पत्ता लगाए यो सबै मान्छेले दुःख भोगिरहेका छन् प्रकारान्तरमा। मानसिक दुःख हो है, फेरि भौतिक दुःख होइन, मानसिक दुःख, जो मनमा उब्जिने दुःखहरू। यो सबै मान्छे किन दुखी छन् संसारमा? हिजो पनि दुखी थिए र आज पनि दुखी छन् र भोलि पनि रहनेछन्। किन? यसको जवाफ एउटा शब्दमा उनले पस्के, अज्ञानता, इग्नोरेन्स। के रे? Why human being is suffering. यो 2600 वर्ष अगाडिको कुरा। सम्पत्ति नपाएर हुने दुःख भनेको सिम्पल दुःख हो, त्यसलाई मेटाउन मिल्छ, सम्पत्ति दियो कि सक्यो, राइट? बिहे गर्न नपाएर दुःख भयो, बिहे गराइदिए सक्यो। यो मेटाउने खालका दुःखहरू, यसलाई भौतिक दुःख भनिन्छ। तर बिहे गरेर पनि दुःख भयो भने केले मेटाउने? That's the problem. Can you imagine? खान नपाएर दुःख छ, यो पनि दुःख हो, यसलाई मेटाउन मिल्छ, खायो मेटियो। अनि खाइसकेपछि पनिको दुःख मेटाउने केले? राइट? मान्छेले जाँचमा पास हुन नपाएर दुःख हुन्छ, पास भइसकेपछि भएको दुःखलाई मेटाउने केले? बच्चा बच्ची नजन्माउँदाको दुःख मेटाउन मिल्छ, जन्माए भइहाल्यो। तर त्यसपछि आउने दुःखलाई मेटाउने कसले, केले? घर नबनाउँदासम्मको दुःख त्यो छ, घर त चाहियो मान्छेलाई, त्यसलाई मेटाइन्छ। तर घर बनिसकेपछि कायम रहेको दुःखलाई केले मेटाउने? कति नेपालीहरू देश छोडेर विदेश पुगिसके, कति विदेश जाने क्युमा बसिरहे। Can you imagine? विदेश जान एकदम हतार गरेर बसेका, जान इच्छुक नेपालीहरू, उनलाई के लाग्छ, विदेश पुगेपछि दुःख मेटिन्छ, गएकाहरूलाई सोध्नु। सी, भर्खरै मात्रै मैले एउटा इन्फर्मेसन्स पाएँ कि लाखौँ भुटानी शरणार्थीहरू जो नेपालमा थिए, अमेरिका, युरोप विभिन्न देशमा पुगे। भर्खरै मात्र मैले समाचार पाएँ, लु भुटानी शरणार्थीहरू यहाँ चाहिँ साह्रै दुखी भएर बसिरहेका थिए। अहिले अमेरिका पाउनु त स्वर्ग पाउनु जस्तै हो उनीहरूको लागि, तर त्यहाँ भटाभट आत्महत्या भइरहेको छ। Can you imagine it? Psychological problem बढ्दो छ त्यही भुटानी शरणार्थीहरूको। सो विदेश जान नपाउँदाको दुःख त सबैलाई थाहा हुन्छ, तर गइसकेपछि पनि दुःख मेटिएन भने त्यो कसैलाई थाहा हुँदैन।
त्यो आफूलाई मात्र थाहा हुन्छ। मेरो कथा तँलाई के थाहा, मेरो व्यथा तँलाई के थाहा, त खान नपाएर दुखी, म खाइसकेपछि दुखी, मेरो कथा तँलाई के थाहा। त चाहिँ बिहे गर्न नपाएर दुखी, म बिहे गरिसकेर दुखी, मेरो कथा तँलाई के थाहा, राइट? त घर नपाएर दुखी, म घर पाएर दुखी, मेरो कथा तँलाई के थाहा, राइट? त छोराछोरी नपाएर दुखी, म छोराछोरी पाएर दुखी, मेरो कथा तँलाई के थाहा। Can you imagine? यो त कविता भन्छ, बडा गजबको कविता होइन। नपाएर हुने दुःख त हामी बुझ्छौँ, बुझ्दैनौँ? तर पाइसकेपछि पनि दुखी भन्यो भने यो मान्छे खुस्केको भनेर बुझ्नु। अनि हाँस्दैमा यो खुस्केको टालिँदैन। सिगमन्ड फ्रोइडले त्यही भनेको, everyone is normally abnormal, everyone is normally abnormal. हेर्नुहोस् है, फ्रोइडको निर्क्योल के थियो त भन्नाले, दुनियाँमा मान्छे दुखी किन छन् त भन्नाले दिमागै ठिक छैन, कहाँ सुखी हुनु? किनकि सुखी बनाउनलाई त यो ठिक हुनुपर्छ। एउटा पागलले सम्झाए जस्तै यहाँ किडनी नै छैन भनेर। Can you imagine it? त्यसैले नपाउँदाको दुःख पाएर मेटिन्छ भन्ने भ्रम नपाउनेहरूलाई अझै कायम छ। जे नपाए पनि यो पाइसकेपछि म खुसी हुन्छु। फेरि फ्रोइड र बुद्धको कुरा अलिकति मिलाउँ। फ्रोइडको रिसर्च अनुसार या उसको गणित हिसाब अनुसार मान्छे साइकोलोजिकल्ली ब्यालेन्स छैन, ठिक छैन। Normally we are abnormal. अब एबनर्मल मान्छे त कसरी खुसी हुने? किनकि खुसी हुनलाई नर्मल हुनुपर्छ। तपाईँ हामी सबैलाई लाग्छ नि we are normal जस्तो। हामी जम्मै नर्मल किन लागेको भन्नाले मसँगै बस्ने मान्छे पनि म जस्तै खुस्क्या खुस्क्याकै छ क्या। मेरै डिग्रीमा खुस्किएकोले उसको अगाडि बस्दा म खुस्किएको लाग्दैन, किनकि मैले जे जे गर्छु उसले पनि त्यही त्यही गर्छ। म एक्लै बस्दा त लाग्छ म त पागल रहेछु, तर तँसँग बस्दा प्रिय मलाई के लाग्यो, पागल या त हामी दुवै हौँ या त हामी दुवै होइनौँ, किनकि उस्तै छ व्यवहार। किन इमेजिन? त्यसकारण फ्रोइडको हिसाबले if you want to be happy के हुनु पर्यो त? नर्मल हुनु पर्यो। नर्मल माने के? नेचुरल हुनु पर्यो। हामी नेचुरल छैनौँ, हामी कल्चरल छौँ। हामी नेचुरल कति पनि छैनौँ, हामी कल्चरल छौँ। जस्तै नेचुरल हाम्रो मानव समाजमा बच्चाहरू मात्रै छन्, किनकि उनलाई निद्रा लाग्यो कि जहाँ पनि सुत्दिन्छ, तेरो घर मेरो घर भनेर सोधिरहन्छ, सोध्छ ए यो मामा घर सुत्नु हुँदैन अथवा यो फलाना ठाउँमा यो बाहिर हो सुत्नु हुँदैन भन्छ कि त्यहीँ सुतिदिन्छ। भन्नुहोस् त, त्यहीँ सुतिदिन्छ। नेचुरल भनेको त्यही हो। भोक लाग्यो कि ऊ मेरो घर कि तेरो घर मतलबै छैन, भोक लाग्यो चिच्याइहाल्छ ऊ। That is naturality. अब यही बच्चा ठुलो भइसकेपछि निद्रा लाग्दा पनि सुत्न सक्दैन, ए यो हाम्रो घर होइन, ए सुत्ने ठाउँ होइन, ए अरूले के भन्ला, राइट? अब हामी कल्चरल भयौँ। भोक लाग्दा भोक लागिरहेको हुन्छ, कसैको घरमा जाँदाखेरि हामीलाई त साह्रै भोक लाग्यो मित्र, यो ल्याइदेऊ भन्नै सक्दैन, नयाँ मान्छे पऱ्यो भने त मरि नै सक्दैनौँ, सकिन्छ? त्यहाँ आँटै आउँदैन, इज्जत जाला। अब उसलाई थाहा पनि छैन इज्जत छ कि छैन, तैपनि इज्जत। अरे यार इज्जत जानलाई त हुनु पनि त पर्यो नि। यहाँ त इज्जत नभएका मान्छेलाई सबभन्दा बढी इज्जत जाने डर छ। यहाँ इज्जत जति कम हुन्छ नि मान्छेको, त्यति इज्जत चाहिँ जाने डर हुन्छ उसलाई। इज्जत नभएका मान्छेलाई इज्जत जाने डर लिएर बसेको हुन्छ। भाङ खाएर बसेछ मान्छे। भाङ भनेको साइकोलोजिकल भाङ लागिरहेछ उसलाई। के लागिरहेछ त भन्नाले इज्जत छ भन्ने लागिरहेछ। Can you imagine it? कसले इज्जत उसलाई दिएको छ र भने बेइज्जत उनलाई। उनलाई के लाग्छ, मैले यसो गरेँ भने, म नेचुरल भएँ भने अरूले के भन्ला? अरूले केही भन्नलाई उसलाई फुर्सदै छैन तपाईँलाई हेर्नलाई, किनकि ऊ पनि तपाईँ जस्तै पागल पागल हो। उसलाई पनि डर छ, के छ त भन्नाले यसले के भन्ला, तपाईँलाई डर उसले के भन्ला, उसलाई डर तपाईँले के भन्ला, दुवै डराएर बसेकाहरू। यही हो साइकोलोजिकल पेन भनेको। किनकि हामी जब नयाँ मान्छे भेट्छौँ नि, हामीलाई खुसी हुन्छ कि डर लाग्छ भन्नुहोस् त? खुसी हुन्छ कि डर लाग्छ? जस्तै बस पार्कमा त्यसै हुन्छ, ट्राई गर्नुहोस् है, एकचोटि ट्राई गर्नुहोस्। बस पार्कमा मान्छेले बस कुरिरहेछ, त्यहाँ तपाईँ पनि गएर बस्नुहोस्, ती नचिन्ने मान्छे देख्दा तपाईँलाई खुसी लाग्छ कि अप्ठ्यारो लाग्छ? अब देखाऊ खुसी लागेर, किनकि तपाईँ त्यहाँ खुसी देखायो भने उनीहरूले अर्कै ठान्छ त्यहाँ तपाईँलाई, समथिङ is रङ यार। त्यसकारण तपाईँ जति खुसी भए पनि टाक्क मूर्ति जस्तो बस्नु। This is the culture, right or wrong? अनि ऊ पनि तपाईँ आउन साथ टक्क ओहो केही भन्छ कि भनेर चाहिँ टक्क, कसैले कसैलाई बोल्दैन नर्मल केसमा हो, किनकि we are scared. हामी नयाँ मान्छेदेखि डर लाग्छ। किन त भन्नाले इज्जत जाला कि नभएको इज्जत जाला कि भनेर डर छ। Can you imagine it? केही होला कि, अरे यार तपाईँलाई हुने के हो, तर हामीलाई डर लाग्छ। This is abnormal psychology. हामी नेचुरल छैनौँ, हामी नर्मल छैनौँ, राइट? अब बच्चाहरू भएको भए के हुन्थ्यो त्यो ठाउँमा? जस्तै मान्छे ग्रुप कुरिरहेछ, बच्चा सानो सानो बच्चा, उनीहरू यसरी बस्छ कि गएर कुरा गरिहाल्छ, खेलिहाल्छ, साथी बनाइहाल्छ 1-2 मिनटमा हो। That is naturality. त्यही छ humans. So why we are suffering is हाम्रा छोराछोरीले त्यो साइकोलोजिकल पेन बेयर गर्दैन नर्मल्ली, जो हामी गर्छौँ, किनकि उनीहरू नेचुरल छन्। एउटा कविता हिन्दीमा, हम बच्चों की आंखों पर झांकते हैं और बच्चे हमारी आंख पर झांकते हैं। हम बच्चों के आंख पर झांकते हैं और बच्चे हमारी आंखों पर झांकते हैं, और हमारी आंखों पर झांकते झांकते बच्चों के आंखों में भी कांटे उगाते हैं, और हमारे आंखों पर झांकते झांकते बच्चों की आंखों में भी कांटे उगाते हैं। तब हम कहते हैं कि मेरा बच्चा बडा हो गया। जब हाम्रा छोराछोरी हामी जस्तै चाहिँ डरछेरुवा, क्रूर, चतुर, ठग, झुटो बोल्ने, बेइमानी गर्ने सिक्छन् नि उनीहरूले, त्यसलाई हामी चलाख भन्छौँ क्या। बल्ल बच्चा चाहिँ समझदार भयो। जब हामी जस्तै धूर्त हुन्छ बच्चाहरू, हामी के भन्छौँ? समझदार भयो। नत्र भने बच्चा ए लाटो छ, यसलाई केही थाहा छैन, यो आफ्नो पनि थाहा छैन, परायो पनि थाहा छैन, जे पनि गर्छ यसले, यो लाटो भन्छ उसलाई, बच्चालाई। जब ऊ इमान्दार हुन्छ, जब ऊ नेचुरल हुन्छ, बाबुआमाले के भन्छ उसलाई? छोरा लाटो छ, यसले आफ्नो पराया नै चिन्दैन, यसलाई यो नेचुरल हो। तर त्यसलाई हामी के भन्छौँ? लाटो भएको भन्छौँ। अब हेर्नुहोस् है, त्यसकारण हामी किन दुखी छौँ? हामी नेचुरल भएनौँ। हामी किन दुखी छौँ? हामी नर्मल भएनौँ। यो फ्रोइडको एङ्गलबाट व्याख्या गर्दा यस्तो चित्र आउँछ। अब बुद्धको एङ्गलबाट व्याख्या गर्दा यसले एउटै शब्द भने अज्ञानता। मान्छे किन दुखी छन् संसारमा भने उसको आफ्नो बारेमा ज्ञान छैन। अज्ञानता भनेको उसलाई पढाइ लेखाइ आउँदैन भनेको होइन, अज्ञानता भनेको बाहिरको ज्ञान छैन भनेको होइन। सबै ज्ञान छ उसले, कलेजमा स्कुलमा चाहिँ भूगोल पनि पढेकै हो, इतिहास पनि घोकेकै हो, म्याथ पनि जानेकै हो, ग्रामर पनि पढेकै हो, लिटरेचर पनि पढेकै होलान्। तर उसले एउटा चिज छुटायो। के चिज छुटायो? आफ्नो बारेमा त जान्न छुटायो हो। ऊ सानोदेखि यो उमेरसम्म आउँदा हामी सबैले के गर्यौँ त भन्नाले सबै अरू कुरा पढ्यौँ, बाहिरका कुराहरू पढ्यौँ, त्यो काम नलाग्ने होइन, लाग्ने नै हो। तर काम कसलाई लाग्ने? मलाई लाग्ने। तर मेरै बारेमा थाहा छैन, म नै बेपत्ता छु। एउटा प्रसङ्ग सुनेको थिएँ कश्मीरको। एकचोटि आगो लागि भएको थियो कश्मीरमा। अनि कुनै व्यापारी एकदम ठुलो धनाढ्य त्यहीँ कश्मीरकै, त्यो व्यापारी आफ्नो बिल्डिङमा आगो लागेपछि नोकरहरूलाई अराउँदै थिए, ए फल्ना तल्लामा गएर सेफ झिकेर ल्याऊ, फल्ना तल्लामा गएर महत्त्वपूर्ण फर्निचर झिकेर ल्याऊ, किनकि आगो त लागिसक्यो। अनि नोकरहरूले पनि ज्यानको बाजी राखेर त्यो साउको सामान बचाउँदै थियो। साउले जहाँ जहाँ सामान छ, बहुमूल्य सामान छ भन्दै थिए, ती ती गएर सामान झिक्दै गरे, झिक्दै गरे, झिक्दै गरे। घर त जल्दै नै थियो। त्यत्तिकैमा सबै सामान आइसकेपछि घर जल्यो, सामान बच्यो। अनि लास्टमा नोकरहरूले सोधे, साउजी अझै केही निकाल्नु बाँकी छ भने हामी निकाली ल्याउँला। साउजीले यसरी सोचे, के बाँकी छ अब, केही पनि छैन, तल आऊ भने। उनीहरू तल आए, आउनासाथ झल्यास भयो, त्यो मास्लो तल्ला जो जलिसक्यो, ला त्यहाँ त मेरो छोरा सुतिरहेको थियो, त्यसलाई तल ल्याऊ भन्नै बिर्स्यो, एक्लो छोरा। अब यो जम्मै सम्पत्ति बचायो उसले, तर यो सम्पत्तिको असली मालिक त्यही माथि चाहिँ जलेर मरिसक्यो। अब सम्पत्ति के गर्ने, उनीहरू त बुढा भइसक्यो। हेर्नुहोस् है, सम्पत्ति बचाउने हडबडीमा सबै सम्पत्ति बच्यो फेरि। अब जहाँ फोकस हुन्छ त्यो त बच्छ, जहाँ फोकस हुन्छ त्यो त प्राप्त हुन्छ। सम्पत्ति बचाउने हडबडीमा उनीहरूले सबै सम्पत्ति लगभग बचाउन सफल भए उनीहरू। तर त्यो सम्पत्तिको मालिक को त? त्यो एक्लो छोरो घरको, त्यो त बिर्सिरहेको। त्यसपछि बुढाबुढी सक भयो, हार्ट एट्याक भयो, किनकि एक्लो छोरो बचाउन सकेन, बिर्सेको। अस्पतालमा लग्यो, बेलाइमा मरे। यो वास्तविक कहानी हो। यस्तो हाम्रो जीवनमा प्रकारान्तरमा घटिरहने कुरा। यो कहानीको सन्देश के त भने मान्छे किन दुखी छन् भने उनले असली मालिक कहिल्यै चिनेनन् कि। हामीले पनि सम्पत्ति, त्यो साउजीले सम्पत्ति जोगाए जस्तै हामीले पनि जोगाएको हो नि, होइन? घर जोगियो, परिवार पनि भयो, देश विदेश घुमियो, शिक्षा पनि भयो, सबै भयो। तर यतिन्जेल हामीले के थाहा पायौँ? सुख भएन, शान्ति भएन, किनकि त्यसलाई त पोलिसक्यौँ हामीले। त्यो अघिको छोरा जस्तै हाम्रो पनि शान्ति, आनन्द, चैन, अनकन्डिसनल लभ त्यो त मास्लो तल्लामै सिद्धिसक्यो। It is gone, त्यो छँदै छैन। किन त भन्नाले हामीले त्यसलाई बिर्स्यौँ।